ल किन्नेको यतिकै भिड छ साथीहरू सबैतिरबाट। आज यसरी शिवालय मन्दिरको आज उद्घाटन, यहाँ पूजापाठ पनि भइरहेको अवस्था आज यसरी मिल्यो। ल
साथै म एउटा के अनुरोध गर्न चाहन्छु भने उपस्थित भक्तजन महानुभावज्यूहरू, तपाईँहरू चाहिँ अब समय प्रशस्तै छ, आज छुट्टीको दिन पनि हो, सबै अफिसियली हुनुहुन्छ भने पनि छुट्टी छ, समय चाहिँ निकालौँ, बसौँ है, आफ्नो प्रसादी ग्रहण गरौँ।
आज कस्तो लागिरहेछ हजुरलाई? आज हाम्रो सामुमा चाहिँ नेपालकै हिरो भन्नुपर्छ उहाँ आउनुभयो।
अब यहाँ
ल धन्यवाद। आज महादेव चोकमा महादेवको मूर्ति पनि उद्घाटन हुँदै रहेछ यहाँ। आज यतैतिर निस्क्यौँ न त भन्दै हाम्रो दाजु चाहिँ हिँड्नुभयो भयो त हौ पुस्तक बोकेर या टेरी। ल ल महादेव चोक, ल ल खतरा नाच हुँदै रहेछ नि त, दर्शन गरेर हिँड्नुहुन्छ अब। ल ल हौ महादेव चोकमा दाइ त महादेवको दर्शन गर्न आइपुग्नु भयो त नि दाइ त। ओहो पुस्तक बेच्दै बेच्दै। ल
फेरि पनि म यो निरन्तरता, यो आसन ग्रहणको कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो देशमै प्रचलित, हाम्रो देशमै ख्याति प्राप्त हाम्रा महावीर पुनज्यू समेत यो हाम्रो शिवालय मन्दिरमा आज यो शिवरात्रिमा उपस्थित हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँलाई यहाँ अगाडि आउनु हुन अनुरोध गर्दछु र उहाँलाई चाहिँ म आसन ग्रहणको साथै सम्मान गरिदिनु हुन हाम्रा लीला देवीज्यूको साथीज्यूलाई पनि अनुरोध गर्दछु र आदरणीय साथीहरू उहाँलाई सम्मान गरिदिई हार्दिक ताली समेत लगाइदिई सम्मान गरिदिनु होला, ताली लगाइदिनु होला।
ल
महावीर पुनज्यू आउनुभएको छ, कति खुसीको दिन, कति रमाइलो छ आज। ल हेर्नुहोस्, उहाँ हाम्रो मन्दिरमा टेक्नु भएको छ, यो त हाम्रो साह्रै साह्रै खुसीको हर्षले सीमै नरहने दिन आएको रहेछ र उहाँलाई फेरि पनि जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। र आदरणीय श्री महावीर पुनज्यू यो देशको लागि केही गर्नुपर्छ भनेर यो गाउँ गाउँ गल्ली गल्लीमा आफ्नो पुस्तक वितरण गर्दै हिँड्नुभएको छ र लाखौँ नेपालीहरूले उहाँको पुस्तकहरू खरिदिनु भएको छ र उहाँहरू सबैलाई धन्यवाद दिँदै र महावीर पुनज्यूलाई समेत यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आसन ग्रहणको लागि अनुरोध गर्दछु। दिइरहनु भएकोले उहाँले अलिकति यो शिवालय मन्दिरको पूजा पाठको अगाडि दर्शन पनि गर्न चाहनुहुन्छ र यहाँबाट म बिदा हुन्छु भन्ने कुरा अनुरोध गर्नुभएको छ र उहाँलाई अलिकति खाली गरिदिनु हुन, सहयोगी साथीहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ पूजा पाठ गर्दै अब अलिक चाँडै जानुपर्नेछ भन्दै हुनुहुन्छ।
धन्यवाद।
र त्यस्तै गरेर आसन ग्रहणको क्रमलाई म हाम्रो समीरज्यू पनि भन्नुभएको छ, समीर तामाङज्यूलाई पनि आसन ग्रहणको कार्यक्रममा आसन गरिदिनु होला र उहाँलाई माल्यार्पण गरी सम्मान गरिदिनु होला र उहाँलाई एकताल जोरदार ताली समेत गरिदिनु होला।
ल साथीहरू आज यता भइहाल्छ।
उहाँ पनि महावीर पुनज्यूसँग सँगै उपस्थित हुनुभएको छ। धन्यवाद। फेरि अब हामी उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म के अनुरोध गर्दछु भने यदि महावीर पुनज्यूको पुस्तक तपाईँहरू खरिद्न चाहनुहुन्छ भने उहाँले उहाँ पुस्तकहरू लिएर आउनुभएको छ। उहाँले यो पुस्तकमा के के लेख्नु भएको छ, के के गर्नुपर्छ यो देशमा, यहाँ के के छ भन्ने कुरा हामीले अध्ययन गर्न इच्छुक हुनुहुन्छ भने 750 लिएर उहाँको अगाडि गएर त्यो पुस्तक खरिद गर्न सक्नुहुन्छ। र उहाँसँग फोटो खिच्ने मान्छेको पनि मैले त सामाजिक सञ्जालमा धेरै देखेको थिएँ र त्यो प्रक्रिया पनि छ भने गर्नुहुन्छ। उहाँ आउनु उपस्थित हुनुभएको छ, यो साह्रै खुसीको कुरा हो। र भक्तजन उपस्थित महानुभाव दाजुभाइ दिदीबहिनीहरू र पुस्तक खरिद्नुहुन्छ भने 750 लिएर त्यहाँ उपस्थित भइदिनु होला। यहाँ हुँदैछ, लिने काम पनि भइरहेछ है। के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा पक्का पनि त्यहाँ छ। यो देशमा मान्छेले के गरे, अब हामीले के गर्नुपर्छ, हामी कुन दुनियाँमा छौँ र कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा पक्का पनि त्यो किताबमा छ। मैले पनि अध्ययन गर्न चाहिँ पाएको छुइनँ। धेरै साथीहरूले भनेअनुसार यो देश उन्मुख हाम्रो विकासको लागि हुन्छ, यहाँ धमाधम लिने काम भइराखेको छ।
ल ल यसरी आज चाहिँ है पुस्तक पनि बेच्ने, महादेवको दर्शन पनि गर्ने। ल यहाँ
750 मात्रै। ल हेर्नुहोस्, यो साह्रै पाइँदैन, अब उहाँलाई खोज्नु पर्ने बेलामा आफै आउनुभएछ।
हो नि ठ्याक्कै यहाँ सुन्यो कि हामीले।
यो सधैँ पनि यो मौका पनि होला भन्नुहुन्छ भने यो वीरगञ्ज कृषि औजारको सहयोगार्थ लागि उहाँले यो वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्नुपर्छ। यो सञ्चालन गर्यो भने हामी नेपाल र नेपालीको लागि भलो हुन्छ, रोजगार यहाँ नेपालमा हुन्छ भन्ने कुरालाई लिएर यो एजेन्डा बोकेर देशभरि हिँड्नु भएको छ। किताब पनि बिक्री गर्नुभएको छ, ज्ञान गुणका कुराहरू पनि बुझ्नु भएको छ। उहाँले देश अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रियमा समेत ख्याति प्राप्त उहाँले नाम कमाएर, दाम कमाएर होइन, नाम मात्रै कमाएर। मैले उहाँको कहानी त अलिअलि पढेको छु, सबै यो समय छैन नभनौँ, त्यो पढेपछि तपाईँलाई ज्ञान हुनसक्छ। र फेरि पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने किताब खरिद्नुहुन्छ भने आज यही हाम्रो महादेव चोकको शिवालय मन्दिर प्राङ्गणमा आउनुभएको छ, किताब लिनलाई लिएर आउनुभएको छ। तपाईँहरू लिनुहुन्छ भने त्यहाँ अगाडि लिन सक्नुहुन्छ। मात्रै 750 छ। यो साँच्चै हिसाब गर्ने हो भने अहिलेको त हामीले बेलुका यसो लिँदाखेरि एउटा बोतलको पनि पो भन्दा पनि कम पो रहेछ यो मूल्य त। यो त साह्रै ठुलो ज्ञान गुणको कुरो। यो त हामीले युगायुग बाँचुन्जेलसम्म
ल है साथीहरू, आज शिवालय मन्दिरमा पनि पुस्तक किन्नेको घुइँचो छ साथीहरू।
कृषि औजार कारखाना सौगात सञ्चालन गर्छु भनेर हिँड्नुभएको है महादेव पुन्जी उहाँ हुनुहुन्छ। र हाम्रो बुढी आमैले पनि बज्यूले पनि लिनुभएर उहाँसँग फोटो खिच्दै हुनुहुन्छ। हेर्नुहोस् कस्तो रहेछ त।
यसरी सबैजनाले यो कृषि औजार कारखानाको लागि सहयोगार्थ यसरी खरिद गर्नुहुन्छ।
र अझ
किन्नेको यतिकै भिड छ साथीहरू सबैतिरबाट। आज यसरी शिवालय मन्दिरको आज उद्घाटन, यहाँ पूजापाठ पनि भइरहेको अवस्था आज यसरी मिल्यो। ल
साथै म एउटा के अनुरोध गर्न चाहन्छु भने उपस्थित भक्तजन महानुभावजीहरू, तपाईँहरू चाहिँ अब समय प्रशस्तै छ, आज छुट्टीको दिन पनि हो, सबै अफिसली हुनुहुन्छ भने पनि छुट्टी छ, समय चाहिँ निकालौँ, बसौँ है, आफ्नो प्रसादी ग्रहण गरौँ।
आज कस्तो लागिरहेछ हजुरलाई? आज हाम्रो सामुमा चाहिँ नेपालकै हिरो भन्नुपर्छ उहाँ आउनुभयो।
अब यहाँ सेवा गरिरहनु भएको छ, तपाईँहरूले पनि सहयोग गरिदिनु होला।
ल धन्यवाद सानो नानीहरू।
2500 सहयोग गर्नु भएको छ। उहाँलाई पनि शिवशङ्कर भगवानले रक्षा गरून् उहाँका सब परिवारलाई।
र त्यस्तै गरेर अब हाम्रो महावीर पुनज्यूले मन्दिरको दर्शन गरेर अलिकति जाने तयारी गर्नुभएको जस्तो देखिँदैछ।
धरान निवासी भूमि कुमारी राईज्यूले रु 2500 सहयोग गर्नुभएको छ।
अनि अब हाम्रो आदरणीय उपस्थित अतिथि रूपमा म लिन्छु महावीर पुनज्यूले प्रसादी ग्रहण गरेर मात्रै जाइदिन समेत अनुरोध गर्दछु।
उहाँलाई धेरै धेरै धन्यवाद। 2500 शिव शङ्कर भगवानले रक्षा उहाँका सब परिवारलाई।
ल
मेरो फोटै भएन कि आउँदा आउनु ऊ भएछ क्या भिडियो।
ल महादेव यहाँ चाहिँ भित्र कसो गर्ने, दर्शन गरिहाल्नुभयो दाजुले। अब
श्री महावीर पुनज्यू आउनु भएको छ यहाँनिर
महादेवज्यूलाई पुस्तक धेरै बिक्री गराइदिनु होला भनेर वरदान माग्नुभयो हाम्रो दाजुले।
उहाँलाई उहाँको किताब किनिदिनु हुने आग्रह गर्दछु। उहाँलाई सहयोग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
लो है लो है लो है साथीहरू,
हाम्रो महावीर
यसरी अहिले फोटो सेसन लास्टमा हाम्रो डाक्टर साहबसँग हरेकजना सबैले पुस्तक किनिसक्नु भएको छ। उहाँहरू सबैजनाले, हरेक मान्छे सबैजनाले आज नभए नि अस्ति भर्खर किन्नुहुन्छ। धरानमा चाहिँ यस्तो छ साथीहरू, जहाँ पनि पुस्तक बिक्री हुँदैछ। ल ल लाग्यो साथी अब है। हाम्रो रोजन आर्ट्स स्टुडियोको तर्फबाट चाहिँ
र यो कार्यक्रमको हामी अन्तिम र लास्टै अन्तिम चरणमा आइपुगिसकेका छौँ।
मूर्ति पनि बनाइएको छ र यसरी
र यो हाम्रो पूजापाठको कार्यक्रम सिद्धिसकेको छ, प्रसादी वितरण काम भइरहेछ, सबै कामहरू सकिँदै आएको अन्तिममा अब हाम्रो यो कार्यक्रम सभापतिबाट विसर्जन गरिदिनु हुन हाम्रा यस शिवालय मन्दिरका अध्यक्ष श्री शङ्कर कुमार राईज्यूलाई यहाँ उपस्थित भई यो आजको कार्यक्रम सभा विसर्जन गरिदिन हार्दिक अनुरोध गर्दछु।
अब भने हामी लाग्यौँ है। ल ल प्रतिमा प्राण ल हस्, thank you. ल लाग्यो। ए हस् हस्, ल ल हामी भने अब यहाँबाट लाग्यौँ साथीहरू।
र सबैले ताली सहयोग गरिदिनु होला।
छोटो मिठो कार्यक्रम भयो त साथीहरू।
सभापति श्री शङ्कर कुमार राईज्यू, अध्यक्ष, आजको सभापतिज्यू, मन्दिरको अध्यक्ष
ल अब यसरी हामी सकेर आयौँ र अब यसरी ल आज शिवजीको मूर्ति पनि भयो भने दाजु केमा
कुमार राईज्यू।
शिवजीले 12वटा किनिदियो।
12वटाले 12वटा हो ल जय शिव भगवान् होइन दाजु, 12वटा।
यहाँ 12वटा गयो, यहाँ शिव मन्दिर बोल बम
ल
बम भोले 12वटा गयो।
बम भोले ल 12वटा पुस्तक
उतै पो फर्किनु अब।
ल भोक पनि मऱ्यो होइन दाजु, खिर खाइयो होइन, आलुदम खाइयो। ल अब लाग्यो साथीहरू। ल